मुख्यमन्त्री आदित्यनाथले मोहन भागवतको तर्फबाट श्रीपाद ज्ञानेन्द्र समक्ष माफी माग्यो। लखनऊमा उत्तर प्रदेशका महामन्त्री मुख्यमन्त्री आदित्यनाथ र नेपालका श्रीपाद ज्ञानेन्द्रको भेट भयो। त्यो भेटमा भारतको आरएसएसका प्रमुख मोहन भागवत हन्निएर आए त्यहाँ। अनि आदित्यनाथले ओभरटेक गरेर श्रीपाद ज्ञानेन्द्रलाई हप्काएर हेला गरेर के भने भन्दाखेरि, अब तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, बरु हिन्दू राष्ट्र स्थापना गर्ने काममा सहयोग गर्नुहोस्। नेपाल र भारत एउटै धर्म एउटै संस्कृति भएको मुलुक हो र अखण्ड भारतको स्थापना गर्ने काममा तपाईँले सहयोग गर्नुहोस् भनेर हप्का हेला गरे। अनि श्रीपाद ज्ञानेन्द्रले मुसुक्क हाँसेर आक्रोशित नभइकन, मनमा त तँलाई भन्ने भावना त होला, मुसुक्क हाँसेर म राजा हुनु नहुनु त्यो ठुलो कुरो होइन, तर नेपाल अघि प्राचीन कालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो कुरा पनि बुझ्नुहोस् भन्थ्यो। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छा अनुसार म राजा हुन्छु भनेपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि मुख्यमन्त्री आदित्यनाथले मोहन भागवतको तर्फबाट श्रीपाद ज्ञानेन्द्र समक्ष माफी माग्यो। त्यो कुरो आएको छ। यदि त्यो कुरो सत्य हो कि होइन तपाईँहरूले बुझ्नुहोस्। यदि त्यो कुरो सत्य हो भने हामी सबै सडक आन्दोलनमा जानुपर्छ। म पनि जान्छु। देश सङ्कटमा आइसक्यो, नेपाल इन क्राइसिस। यो व्यवस्था ल्याउने, यो व्यवस्था ल्याउने, राजा मान्ने राजा नमान्ने भन्ने कुरो गौण छ। अब राष्ट्र जगाउनु पर्यो, यस्तो अवस्था आएको छ। तपाईँहरूले बुझ्नुहोस्। त्यो सडक आन्दोलनमा म चाहन्न भन्ने व्यक्ति म पनि जान्छु सडक आन्दोलनमा, तर त्यो कुरो सत्य प्रमाणित हुनु पर्यो, हो बा होइन बा। मैले पनि त्यो हो बा होइन बा भन्ने कुरो बुझ्दैछु, यहाँले पनि बुझ्नुहोस्। हाम्रो देवीराम शर्माजी हुनुहुन्छ, मिडियाका चाहिँ जागरुक युवकहरू हुनुहुन्छ। यदि यो कुरो हो भने जस्तो आकाशमा बादल मडरेर आसिना पर्न थालेपछि लामाले ओली बसेर तु गरेर शङ्ख बजाएपछि मेघ विस्फोटन विधि, तन्त्र मन्त्र गर्नेहरूले तन्त्र मन्त्र गर्न पर्यो, कुटनीति गर्नेहरूले कुटनीति गर्न पर्यो। अलिकति संवेदनशील कुरो उठाउन चाहन्छु। आजभन्दा एक हप्ता अगाडि मैले आफ्नो फेसबुकमा म सडक आन्दोलन चाहन्न, मेरो मनले पनि चाहन्न, म शरीरले पनि चाहन्न, म सडक आन्दोलन गरी हिँड्ने व्यक्ति होइन भनेर लेखेको थिएँ। तर अब यदि त्यो कुरो पक्का हो भन्छ भने बालकृष्ण नेउपानेजीले भन्नुभएको संस्थाको मैले अध्यक्षता गरौँला नगरौँला त्यो कुरा भिन्दै हो। तर म 78 वर्षको बेत बसेको बुढो, सुगर पीडित, मैले पनि सडक आन्दोलनमा जानुपर्ने भएको छ। हाम्रो घरमा अघि लमजुङे राजाबाट प्राप्त भएको छगाम याङ्जाकोटको मिर उमरा हाम्रा पुर्खालाई प्राप्त भएको सुन्टिके खोँडा छ। त्यो सुन्टिके खोँडामा बडा दसैँमा हामी खाँडो जगाएर त्यहाँ भोग दिन्छौँ। त्यही सुन्टिके खुँडो लिएर म सडक आन्दोलनमा जान्छु। यदि त्यो कुरो पक्का हो भन्छ भने त्यो कुरो नेपालको लागि चिन्ता गर्ने 75% बुद्धिजीवीलाई त्यो कुरो थाहा भइसक्यो। यदि त्यो कुरो थाहा नभएको व्यक्ति बुद्धिजीवी हुन सक्दैन। सञ्चारकर्मी महोदयहरूलाई त सबैलाई थाहा भइसक्यो।
विभिन्न खालका त्यसबाट हुँदैन। अब भन्यौँ हामीले संवैधानिक राजतन्त्र चाहियो, हामीले भन्ने बित्तिकै संवैधानिक राजतन्त्र आउँछ। हामीलाई संवैधानिक राजतन्त्र जरुरत छ। तपाईँलाई थाहा छ बेलायतमा चार्ल्स फर्स्टलाई मौनोमा राखेर काटियो। 13 वर्षसम्म ओलिभर क्रमवेलले शासन चलाए। बेलायत भनेको त्यस्तो कोलोनियल पावर हो, इम्पेरियल पावर हो, जसले संसारलाई शासन गर्यो। के त्यसले कुनै राष्ट्रपति हुने मान्छे पाएन? 13 वर्षपछि राज संस्थालाई स्थापित गर्यो, जसले संसारलाई शासन गरिरहेको थियो। उसले के बुझ्यो त भन्दाखेरि कुनै पनि राष्ट्र हुनको लागि त्यसका केही सांस्कृतिक धरोहर हुन्छन्, त्यसका केही ऐतिहासिक धरोहर हुन्छन्, त्यसका केही राष्ट्रिय धरोहर हुन्छन् र त्यसका केही मूल्य र मान्यताहरू हुन्छन्। यदि ती मूल्य र मान्यतालाई यताउता राख्यो भने राष्ट्र सही तरिकाले चल्न सक्दैन भन्ने कुराको अनुभूति बेलायतले त्यति बेला गर्यो। हो, नेपाल सानो छ, नेपालमा विभिन्न भन्ने तरिकाले विदेशीहरूको हस्तक्षेप छ, हामी विदेशीहरूबाट डिक्टेटर छौँ धेरै अर्थमा। हाम्रो नेपाली जनमानसलाई जगाउन अलिकति समय लाग्छ, तर हामीले भन्नुपर्नेछ हामीलाई हाम्रो ऐतिहासिक धरोहर जरुरी छ। त्यो भनेको सनातन वैदिक हिन्दू हिन्दू राष्ट्र हुन सक्छ र हामीलाई कुनै न कुनै प्रकारको संवैधानिक राष्ट्र संस्था भयो र यदि हेड अफ the नेसनको रूपमा त्यो संस्था न्युट्रल भएर बस्यो, दारा नभएको, नङ्ग्रा नभएको, राष्ट्रवादी सबै जनतालाई एक मान्ने प्रकारको राष्ट्र संस्था हुन सक्यो भने यो राष्ट्रले अफगानिस्तानको नियति भोग्नुपर्ने छैन, युक्रेनको नियति भोग्नुपर्ने छैन, इराक, सिरिया र माने यमनको नियति भोग्नुपर्ने छैन, अजरबैजान र अर्मेनियाको तपाईँले हेरिराखेको छौँ, सोमालियाको स्थिति हामी भोग्नुपर्ने छैन र सुडानको डार्फरको जस्तो स्थिति भोग्नुपर्ने छैन। त्यसको लागि हामीले त्यो एउटा संस्थालाई यदि ठाउँ दियौँ भने के हुन्छ भनेर जनतासँग गएर बडो विनम्रपूर्वक हामीले निवेदन गर्नुपर्नेछ। त्यो निवेदन गर्नको लागि यो मञ्चको माने हामीले आयोजना गरेका हौँ। र अर्को कुरा चाहिँ नि हामीलाई प्रजातन्त्रको कुरा आउँछ। हामी प्रजातन्त्रको विकल्प खोज्दैनौँ। प्रजातन्त्रको कुनै अल्टरनेटिभ हुन सक्दैन आजको दुनियाँमा। हामी अध्यात्मको कुरा बुझ्ने मान्छे, सनातन धर्मको कुरा बुझ्ने मान्छेले त हामी मोक्षको कुरा गर्छौँ, रिइन्कार्नेसनको कुरा गर्छौँ, रिबर्थको कुरा गर्छौँ, होइन? हामी सनातन धर्मवादीहरूले आर्टिफिसियल इन्टेलिजेन्ट मात्रै होइन, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स र आर्टिफिसियल सुपर इन्टेलिजेन्ससम्मका कुराहरूलाई डिफाइन गरेर आजको साइन्टिफिक जुन जगत छ त्यसलाई हामीले दिशानिर्देश गर्नुपर्ने आजको आवश्यकता छ। त्यो भएन भने हाम्रो संसार नै तेस्रो विश्वयुद्धको कगारमा गएर पुरै आधा घन्टामा डस्टमा परिणत हुने स्थितिमा छ। तपाईँले हामी त्यो सिनारीबाट आज संसार गुज्रिरहेको छ। अब हामीले दुधमा मुखमा जिउरो चबाएर बोल्नुपर्ने केही पनि जरुरी छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईटा बाइबल ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा राखेर चाहिँ नि शपथ गरे र अब पर्सि जनवरी 20 मा पनि उनले त्यसमा राखेर शपथ लिनेछन्। के कुनै बेला यो देशमा हिन्दू माने अधिराज्य थियो, हाम्रा प्रधानमन्त्रीहरूले वेद र गीतामा हात राखेर शपथ लिए? सनातन धर्मावलम्बीहरू हामी स्वभावैले सेकुलर मेन्टालिटीका छौँ, तर हाम्रो सेक्युलरिटी मेन्टालिटी भनेको हाम्रो संस्कृति, सभ्यता, भाषा, हाम्रो चाहिँ सामाजिक संरचनालाई तिलाञ्जली दिएर होइन, त्यसलाई एकताबद्ध गरेर जात जातिको बिचमा, भाषा भाषीको बिचमा, संस्कृतिको बिचमा, धर्मको बिचमा र विभिन्न राजनीतिक पार्टीहरूको बिचमा भएका राम्रा राष्ट्रवादी मान्छेहरूसँग गहन चिन्तन मनन गरेर हामीले यो देशमा भएको प्रजातन्त्रलाई सही तरिकाले अगाडि बढाउनु पर्नेछ। अमेरिकाको प्रजातन्त्रको मोडल, जर्मनीको प्रजातन्त्रको मोडल, फ्रान्सको प्रजातन्त्रको मोडल, भारतको प्रजातन्त्रको मोडल, बेलायतको प्रजातन्त्रको मोडल एउटै छ, जापानको प्रजातन्त्रको मोडल एउटै छ। हामी किन कपिक्याट बन्नुपर्ने? हामी किन अरूले भनेकै बाटोमा मात्र हिँड्नुपर्ने? किन हामीले मौलिक चिन्तन गर्न सक्दैनौँ? अब हामी धर्मको लागि बुझ्ने, धर्मको मर्मलाई बुझ्ने, सनातन र वेदको मर्मलाई बुझ्ने, हिन्दू कल्चरको महत्त्वलाई बुझ्ने मान्छेहरूले अब अत्यन्तै गहन रूपमा चिन्तन गरेर भावावेशमा नआइकन, इमोसनल नभइकन, अब हामी नेपालीहरू इमोसनल छौँ। एउटा मान्छेले अलिकति राम्रो कुरा गर्यो, अब फलानाले सबै कुरा गरिदिन्छ भनेर हामी भन्छौँ। अब प्रचण्ड र बाबुरामले स्वर्ग बनाइदिन्छ भनेर भन्यौँ स्वर्ग। अब रविजी आएपछि स्वर्ग बनाइदिनुहुन्छ रविजीले भन्यौँ अब स्वर्ग। बालेनजीले स्वर्ग बनाइदिनुहुन्छ, हर्क साम्पाङजीले स्वर्ग बनाइदिनुहुन्छ। यस्ता इमोसनल कुरा गरेर हुँदैन। हामीलाई सिस्टम चाहिन्छ। हाम्रो देश सिस्टमविहीन अवस्थामा चलिरहेको छ, एडकिजममा चलिरहेको छ। यो एडकिजमलाई हामीले सिस्टममा बदल्नु पर्नेछ। त्यो सिस्टममा बदल्नको लागि हामीले के गर्ने? अस्ति एकजना पत्रकार सम्मेलनको बेलामा एउटा अविरल माने टिभीको साथीले बडो गहन प्रश्न सोध्नु भएको थियो। हामीसँग राजा पनि त थियो नि, हामीसँग हिन्दू धर्म पनि त थियो नि, हामीसँग बौद्धले प्रजातन्त्र पनि थियो नि, के भयो त, कहाँ पुग्यौँ हामी भनेर चाहिँ नि गम्भीर प्रश्न सोध्नु भएको थियो। I agree on that. तर हामीसँग पोलिटिकल स्टेबिलिटी ल्याउने खालको राजनीतिक व्यवस्था थिएन, हामी त्यहाँ चुक्यौँ। अब हामी के भनिराखेका छौँ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित 2/3 मेजोरिटी भिटो पावर भएको प्रधानमन्त्री, जसले जङ्गबहादुर र राजा महेन्द्र जस्तै भएर कानुनको अन्डरमा रहेर यो देशलाई शासन चलाउँछ, त्यस्तो किसिमको प्रधानमन्त्री नल्याइकन त्यसलाई रिप्रेजेन्टेसन गर्छ र हाम्रो विश्व मानवताको अगाडि हामीले त्यो आइडेन्टिटीमा हामी बाँच्न सक्छौँ। र त्यस अन्तर्गत माने मुस्लिम, मुसलमान, क्रिस्चियन, यहुदी, पारसी, बुद्धिस्ट सबै कल्चर मान्नेहरूप्रति हामी अत्यन्तै सहिष्णु छौँ। हाम्रो सहिष्णुतालाई यदि कसैले नजरअन्दाज गर्यो भने, यदि यो देशलाई कसैले अफगानिस्तान, इराक, सिरिया, यमन र लेबनान बनाउने प्रयास गर्यो भने, युक्रेन बनाउने प्रयास गर्यो भने, हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन, झुन्डिन डर छैन टुडी खेलमा, हामी एक प्रकारको आन्दोलनको आँधी बेहेरी चलाउँछौँ। त्यो आँधी बेहेरीले जसले राष्ट्रियतालाई, राष्ट्रभक्तिलाई, हाम्रो संस्कृति र इतिहासलाई जसले अनादर गर्छ, तिनीहरूलाई हामीले सही दिशा सिकाउँछौँ। हामी त्यो चिन्तनको साथ यो चाहिँ नि प्राज्ञिक मञ्चमा उपस्थित भएका छौँ। विशेष गरेर अनिल योगीजीलाई धेरै धन्यवाद, हाम्रो राजाजीलाई धेरै धन्यवाद। उहाँहरूले धेरै मेहनत गरेर यस प्रकारको जमघटहरू तयार गर्नुभएको छ। हाम्रो पत्रकार साथीहरूले आएर हामीलाई भने सहयोग गर्नुभएको छ। धेरै विद्वान मित्रहरूको उपस्थितिले हामीलाई अत्यन्तै माने सुन्दर अनुभूति भएको छ। अब त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा लेखेर राख्नुहोस्, हामीले विश्व शान्तिको लागि बनाएको युएनओ टुथलेस भएको छ, त्यसबाट बनेको सेक्युरिटी काउन्सिल टुथलेस भएको छ, जसलाई चाहिँ नि न्याटो भन्ने एउटा संस्था छ त्यो टुथलेस भएको छ। युक्रेनमा आज 50-60वटा राष्ट्रहरू लडिरहेका छन् र आज नाटोको हार भएको अवस्था छ। यस्तो अवस्थामा यो नेपालबाट सनातन धर्मावलम्बीहरूले, वैदिक वेदलाई मान्नेहरूले, किनभने वेदले सुपर साइन्स र साइन्सको कुरा गर्छ, नेचर र सुपर नेचरको गर्छ, इन्डिभिजुअलिजम र युनिभर्सको कुरा गर्छ, नेसनलिजम र इन्टरनेसनलिजमको कुरा गर्छ र वेदले समग्रतामा मानवताको कुरा गर्छ। यदि हामी मानवतावादी हौँ भने, यदि हामी सनातनवादी हौँ भने हामीले वेस्टर्नहरूलाई पनि भन्नुपर्छ, enough is enough, stop nonsense. अब हामीलाई युएनओ मात्र होइन, विश्व सरकार चाहिन्छ। अझ त्यति मात्र होइन, हामीलाई विश्व आर्मी चाहिन्छ। त्यति मात्र होइन, हामीलाई विश्व पैसा, विश्व चाहिने एउटा पैसा चाहिन्छ, डलर किन?
अब त्यस कारणले मलाई के लाग्छ भने अरू केही नभए पनि यो बुढोले भनेको कुरा त सुनिदिनु पर्यो बा भनेर त्यतिसम्म भनिदिनुहोस् र सुनिदिनुहोस् भनेर भनेको हो। अब यसमा मलाई त आज जे भइरहेछ त्यो कुरा कुनै नौलो होइन मेरो लागि त, किनभने हामीले 10-20 वर्ष अगाडिदेखि नै ए यस्तो हुन्छ है,
माइक अलि माथि, माइक।
ए सरी, ए यस्तो हुन्छ है, यो अहिलेको जुन व्यवस्था छ त्यसमा जुन संविधान बनेको छ त्यो पनि राम्रोसँग चल्दैन। नचलेको मलाई कुनै आश्चर्य छैन, नचलेकोमा मलाई कुनै आश्चर्य छैन। अब मैले त धेरै कुराहरू लेखिसकेको रहेछु होइन, म त प्रेसको मान्छे हो जे भए पनि। अब यसमा अब यो संविधान किन चल्दैन भनेर पहिला 4वटा पछि नौवटा जस्तो त्यसको कारणहरू दिएको रहेछ। अब हाम्रो देवकोटाजीहरू हुनुहुन्थ्यो त्यस बेलामा यो संविधान राम्रोसँग चल्दैन, यहाँ अस्थायी आउँछ, अस्थायीपना,
अस्थिरता, अस्थिरता।
अस्थिरता आउँछ भनेर भनेको साँच्चैको नभएर साँच्चैको त्यस्तै अस्थिरता आयो। अब यहाँ के जे जे खराब हुन्छ भनेर भनेको थियो मान्छेहरूले, त्यही त्यही कुरा भइरहेको छ। अब कसरी गर्ने त भए भनेर मैले त एउटा अहिलेको अवस्थामा के सुधार गर्नुपर्छ भनेर भनेको एउटा लेखको अलिकता त्यो हेडलाइनहरू मात्रै सुनाउन चाहन्छु। 24 घन्टाभित्र गरिने काम, 24 घन्टा कुनै नयाँ व्यवस्था आयो भने त्यसले 24 घन्टाभित्र के गर्नुपर्छ भने सम्पत्ति छानबिन आयोग गठन गर्ने, अनि एक हप्ताभित्र गरिने कार्यहरू के हुन सक्छ त त्यस्तो। अब त्यसमा राज्यको नयाँ स्वरूपबारे घोषणा गर्ने, सुरक्षा व्यवस्था कडाई गर्ने, अनि राज्यबाट न्याय पाउन नसकेको व्यापक जनभावनालाई दृष्टिगत गर्दै राज्यबाट जनताले न्याय पाउँछ भनेर भनेको छ। अब त्यसपछि एक महिनाभित्र गरिने के कार्य हुन्छ त भनेर भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले पुरा जिम्मा लिने, यातायातमा विद्यमान सिन्डिकेट व्यवस्थालाई तुरन्त खारेज गर्ने, अब राष्ट्रिय महत्त्व र स्तरका कदमहरू जुन पछि पछि आउँदै गर्छन् तिनीहरूमा के के हुन सक्छ त भनेर एउटा केहरू राखिएको छ।
त्यसमा छ राज्यका प्राय सबै अङ्ग यथावत राख्ने। तपाईको राज्य त परिवर्तन हुँदैन हो कि, तर के भने त्यसको सञ्चालन कसरी गर्ने भनेर परिवर्तन हुन्छ। अनि विकासका कामहरू समयमै सिद्ध्याउने। अहिले हेर्नुहोस् पैसा छैन, जेमा पनि पैसा छैन। त्यो सडक सुरु गर्यो त्यहाँबाट पैसा छैन, त्यसै अल्पत्र छ। यो सिँचाइको सुरु गर्यो त्यस्तै छ। अब त्यो के अरे त्यो यहाँ छ नि एउटा पानी दिनको लागि तपाईँ हामीले मेलम्ची है।
मेलम्ची।
अब त्यो मेलम्चीको कथा कस्तो छ भने खालि पैसा खाने, पैसा खाने सिवाय अरू कुरै छैन त्यसमा। त्यसमा जसले पैसा धेरै खाएको छ त्यो कुरा त सबैले थाहा छ, तर अहिले चुप लागेर बसिरहेको छ। अब यो व्यवस्था नै, व्यवस्था जुन यो व्यवस्था आएको छ त्यो नै एउटा के भन्छ भ्रष्टाचारमा उभिएको व्यवस्था हो भनेर कतिपल्ट लेखिएको, कतिपल्ट भनिएको कुरा हो। खैर, त्यसपछि 6 महिनाभित्र गरिने कार्यहरू शिक्षा, स्वास्थ्य, यातायात, उद्योग, पर्यटन। अब खालि म पोइन्ट मात्रै बताउँछु। अनि रोजगारी, वैदेशिक सम्बन्ध, जलस्रोत, अनि जनजाति र मधेस, स्थानीय विकास, स्थानीय मानिसहरूको सल्लाह अनुसार चल्ने, देशको सार्वभौमिकता र स्वतन्त्रता, सरकारी ढुकुटीको हिनामिना रोक्ने, राजनीतिको अपराधीकरण रोक्ने।